गजल सुधा। यति तिनटा कुरा भयो।
लय
लय हुनु पर्यो, काफिया हुनु पर्यो र स्वतन्त्रता हुनु,
स्वतन्त्रता हुनु पर्यो, प्रत्येक शेरहरू स्वतन्त्र हुनु पर्यो। यो तिनवटा कुरा प्रमुख रूपमा बुझ्नुहोस्। त्यसपछि कोमलता होइन, हार्दिकता, अब यी धेरै कुराहरू छन् होइन, ती त धेरै धेरै कुराहरू छन्, कुराहरू छन्।
फुर्काहरू जोड्ने फुर्काहरू।
यी तिनवटा कुरा त नभई नहुने कुरा, गजल, यी तिनवटा कुराहरू।
गजल भित्र अहिले चाहिँ फेरि गायनको कुरा चलिरहेछ। गजल अब भन्नु सबैलाई थाहै छ कि गजल लेखन साह्रै अगाडि बढिसक्यो, गायन अगाडि बढ्न सकिरहेको छैन होइन। गजल गायनमा फेरि एकातिर केही समय अगाडि हजुरले पनि गरेको त्यो मैले आलोचना सुनेको छु र अरूबाट पनि कि एउटा गजलको एल्बम कनी को थियो एउटा कलाकारले निकाल्यो, अनि फेरि केही गजलका अब त्यो समीक्षकहरूले यो बहरमा छैन, उसले राम्रो गाउन सकेन, बहरमा भएन, यो गजलको एल्बम सफल एल्बम भएन भनेर समीक्षा गरिदिँदाखेरि बिचरा अब कहिल्यै यत्रो यो पप हिपहपले च्यापिरहेको अवस्था, दोहोरीले च्यापिरहेको अवस्थामा गजल एउटा उठ्न नसकिरहेको एउटा टुसो बल्ल बल्ल उठ्न खोजिरहेको हुन्छ बिचरा एउटा एल्बम लिएर, र तिमीले गाएको छन्दमा भएन भाइ, यो चाहिँ अब समालोचनात्मक रूपमा हेर्दाखेरि गजल भएन भनिदिँदाखेरि साह्रै नमिठो पनि मान्नेको मैले कलाकारहरूले भेटेको छु।
निकाल्छ भएन। हजुर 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 हजुर,
जस्तो शिव परियारजीले चाहिँ यो अनुभव मलाई सुनाउनु भएको छ, के भन्नुहुन्छ यसमा?
हो सुन हो। ए एकदमै म एउटा कुरो भनिहाल्छु। शिव परियारजीले मेरो चाहिँ त्यो तिमीलाई भेट्ने के कुन चाहिँ गाउनुभएको थियो उहाँले, चिठी पत्रद्वारा खबर मात्र हो, यति श्रोताहरूले मन परायो त्यो।
खबर मात्र हो।
हुन त पछि उहाँले त्यसलाई हटाउनु भयो क्यारे, आफ्नो एल्बमहरूमा राख्नु भएन त्यसले, पछि बन्धनमा गर्नुभएको थियो सुरुमा, किन राख्नु भएन मलाई थाहा छैन।
आएन आएन हो,
त्यो गजललाई यति श्रोताले मन पराए, बाहिर मोफसलमा पनि यति धेरैले मन पराए, पछि म काठमाडौँ आउँदा पनि काठमाडौँकाले पनि लौ न त्यो शिव परियारले गाएको चाहिँ गाएर सुनाइदिनुहोस् त भनेर मलाई भने होइन।
बज्यो बज्यो, हामीले पनि बजायौँ, हामीले पनि बजाएको हो।
त्यो कुराहरू आएको छ। शिव परियारजीले को मिठो स्वर छ, त्यसमा सङ्गीत राम्रो छ। त मैले सिधै के भनेको थिएँ भन्दा सूत्रात्मक ढङ्गले गाउन सक्नु भएन, त्यो उहाँको कमजोरी होइन, उहाँलाई त्यो निर्देशन गर्ने मान्छेहरूको अभाव हो। अहिले पनि त्यो अभावहरू छन्। शिव परियारजीले जे गर्नुभयो त्यसको लागि त म ऋणी छु, मेरो गजलको उहाँले गाउनुभएको थियो, तर सूत्रात्मक ढङ्गले उहाँले गाउन सक्नुभएको थिएन। तपाईँले जुन चाहिँ छके के लुकेको गाउनुभएको छ त्यो सूत्रात्मक ढङ्गले गाउनुभएको छ। गजल पप शैलीमा पनि गाउनुहोस् न, तर सूत्र नबिगार्नुहोस्, पपमै गाउनुहोस्।
के हो यो सूत्र भनेको? एउटा कुनै एउटा पंक्ति गुनगुनाएर भनिदिनुहोस् न,
सूत्र भनेको अब त्यो फौलुन फौलुन छ, मफाइलुन मफाइलुन छ, जस्तै यता हेऱ्यो,
कुनै एउटा पंक्तिलाई गुनगुनाइदिनु न, कुनै एउटा पंक्तिलाई गुनगुनाइदिनुहोस् न।
अब जस्तै नजी भर के देखा न कुछ बात की, जस्तै फौलुन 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 मफा, हैन हिन्दीमा छ नि त्यहाँ फौल नजी भर फौलुन, फेरि नजी भर के फौलुन, नजी भर के देखा, त्यो पनि फौलुन, नजी भर के देखा न कुछ बा, त्यो पनि फौलुन, तकी मफा, ए सूत्र छ।
यो सूत्र कहाँ थिन्छ त्यो? भनेपछि यो टुक्रो टुक्रो बनाएर शब्दलाई गाउनुपर्छ, कस्तो हो?
यो कुरा हो नि, त्यो हो नि त, त्यो हो नि त। त्यही भएर त मैले मेरो भनाइ के भन्दा यो गजलमा अहिलेसम्म नेपालमा सुभाषजी गजल गायनका लागि निर्देशन गर्ने मान्छे भएन।
मलाई त्यही त एउटा
म मोफसलमा छु, म साँच्चीकै राजधानीमा भएको भए मैले निर्देशन गर्थेँ। मलाई गाउन आउँदैन तर गाउन निर्देशन गर्न सक्छु मैले। प्रत्येक कुनै तपाईँको चाहिँ जगजित सिंहको गजल यहाँ सुनाउनुहोस् र मैले प्रत्येक गजलको यो सूत्र हो, यो सूत्र हो भनिदिन्छु। यो सूत्रमा यो गाइएको, यो सूत्रमा यो गाइएको, ठ्याक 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 भनिदिन्छु मैले। सबै सूत्रहरू मलाई थाहा छ। मैले जति गजल लेख्छु त्यही भएर सूत्रमा लेख्छु मैले पनि। तर अब यहाँ सूत्रमा गाउने मान्छेहरूको अभाव भयो, अत्यन्त अभाव भयो।
सूत्रमा गाउने भनेको के हो त्यो फेरि पनि एकचोटि भनिदिनुहोस् न। त्यो के त्यो
सूत्रमा गाउने भनेको त्यहाँ गजल भनेको सूत्रमा नै लेखिन्छ, बहर भनेको नै सूत्रमा हुन्छ।
जस्तो फौलुन फौलुनबाट बनेको छ होइन, त्यो फौलुन त्यो नमा चाहिँ टक्क टक्क चाहिँ अडिनु पर्ने हो।
फौलुन त्यहाँ जस्तै तपाईँको त्यो फौलुन चारमै जस्तै छके के लुकेको सजल्ती नयमा तपाईँले गाउनु भएन, छके के लुकेको, त्यहाँ फौलुन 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 चारबाट त्यो सूत्र बनेको छ है।
फौलुन फौलुन, हजुर, भनेपछि यहाँ ती तिनवटा अक्षरपछि चाहिँ अडिनु पर्यो।
अडिनु पर्यो। अब त्यो मफाइलुनको हुन्छ, जस्तै यता हेऱ्यो यतै मेरा नजरमा राम प्यारा छन्, मफाइलुन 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 मफाइलुन
अब मफाइलुन जस्तो यो गाउँदाखेरि मफाइलुन मफाइलुन गर्दाखेरि यसरी यो यसरी गाउनु पर्ने छ।
गाउँदा हजुर। त त्यसलाई लय जुनसुकै गर्नु, सूत्र नबिगारेर लय तपाईँ अर्को पनि गर्न सक्नुहुन्छ।
कुनै गायकले ल ठिक छ, लयको कुरा भयो, मफाइलुन भन्ने छ होइन, मफाइलुन त्यहाँ अडिनु पर्ने छ। तर कुनै गायकले मफाइलुन भन्यो भने
यीलाई दीर्घ गराउनु भयो, अलिक छिटो गर्नुभयो तपाईँले, मिल्छ, त्यो मिल्यो, लय त आफ्नो गर्न सक्नुहुन्छ।
हजुर
यीलाई छिटो गर्नुभयो तपाईँले, छिटो नगर्नुहोस् कि त मफा इलुन भन्ने अर्को हुन्छ फेरि, त्यो छिटो गर्ने पनि हुन्छ।
हजुर
अहिले यहाँ मफा इलुनको छ, मफा इलुन पनि छ एउटा मफा इलुन पनि छ।
ए ए त्यो त्यो अलिकति त्यो तानतुन गर्दाखेरि अर्कै बहरमा पुग्छ कि क्या हो, अनि त्यो चाहिँ मिस्टेक भयो।
पुग्छ पुग्छ, अर्कोमा पुग्छ, मिस्टेक भइहाल्यो नि। त्यसो त त्यही हो। त्यो गजलमा त तपाईँले एउटा पङ्क्तिमा तपाईँले सङ्गीत गरेपछि त अन्तिमसम्म त्यही सङ्गीतले काम गर्यो। गीतहरूमा त्यो हुँदैन। गीतहरूमा प्रत्येक पङ्क्तिको लागि अलग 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 तपाईँले लय हाल्नु पर्यो, मेलोडी के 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 गर्नु पर्यो। गजलमा तपाईँ एउटा पङ्क्तिमा, सुरुको एउटा पङ्क्तिमा जसरी तपाईँ सूत्रबद्ध गर्नुहुन्छ लास्टसम्म त्यही सरलता त्यो।
सुन्नुहोस् न, हाम्रो यो कुरा धेरै साथीहरूले सुनिरहनु भएको छ, गायक साथीहरूले पनि सुनिरहनु भयो होला सायद।
हजुर, गायकहरूसित मेरो त त्यही त, गायक मित्रहरूसित मेरो भेटघाट भएन।
काठमाडौँमा तपाईँ हजुर
अब मैले आनन्द कार्कीसँग एकचोटि एक दुईचोटि भेटेँ पनि, उहाँसित मैले कतिपय कुराहरू राखेँ पनि, खै उहाँले पनि मलाई त्यति चासो दिनु भएन होला। उहाँ खुसी चाहिँ हुनुभएको थियो, मेरा दुई चारवटा गजल राख्नुभयो पनि, खै पछि फेरि मैले सम्पर्क गर्न खोजेँ उहाँ।
ठिक छ। आज हामीलाई धेरै साथीहरूले, धेरै गायक साथीहरूले सुनिरहनु भएको हुनसक्छ।
हजुर हजुर,
तपाईँले यहीँबाट पनि केही खालको निर्देशन गरिदिनुहोस् न, फेरि पनि अझ एक दुईवटा पङ्क्ति भनेर।
होइन अब जस्तै अब तपाईँको
गायनको जुन यो शुद्धको सूत्रको कुरा भइरहेछ, एकातिर फेरि यो तपाईँले जुन यो सूत्रको कुरा गर्नुभयो, अनि के सूत्रमा छैन भने गजल भएन त?
हजुर हजुर, सूत्रमा छैन भने अक्षरमा हुनु पर्यो, अक्षरको एकरूपता हुनु पर्यो।
ए अक्षर जस्तो माथि चाहिँ 14 अक्षरको छ भने तल पनि 14 हुनु पर्यो।
छ भने तल छ, अन्तिमसम्म 14 अक्षरमा हुनु पर्यो, अन्तिमसम्म 14 अक्षरमा हुनु पर्यो।
ए अक्षर मिलेको छ भने पनि
अक्षर मिलेको छ भने त्यहाँ पनि के भन्दा कति अक्षरमा तपाईँ एकचोटि रोकिनु भयो, त्यति त्यति अक्षरमा तपाईँ रोकिनु पर्यो।
ए
तपाईँले जस्तै मानौ उसको ललितजन रावलको त्यो बन्द एउटा खाम थियो भन्ने तपाईँलाई सम्झना छ?
थाहा भएन,
बाहिर के के थियो कुन्ने, भित्र मेरै नाम थियो, नखोलेरै राखियो।
नाम थियो। हो,
अब यहाँ नखोलेरै राखिएको त्यो गाइएको छ, गीत झैँ गाइएको छ, नखोलेरै राखिएको बन्द एउटा खाम थियो, चार चार अक्षरमा त्यहाँ स्ट्रेस हुन्छ, रोकिनुपर्छ, अडान हुन्छ।
मसँग म व्यक्तिगत रूपमा म आफू पनि गायक भएको हुनाले मसँग एउटा अनुभव छ।
हजुर,
मैले देवी नेपालको गजल महारे रूपमा तिम्रो भन्ने गाएँ, रेडियो नेपालमा रेकर्ड गरेँ मैले।
हजुर,
त्यो रेकर्ड गर्ने क्रममा एउटा शब्द साह्रै त्यो वार्ता भन्ने शब्द थियो, त्यो साह्रै नै मलाई त्यो गाउन उचितै लागेन कि त्यो मलाई गाउँदाखेरि साङ्गीतिक रूपमा त्यो सङ्गीत गर्दा मिठो लागेन र मैले कुरा भनेर राखेँ।
लागेन हो, गायनमा त लागेन।
त्यसपछि देवी नेपाल सरकार शुभचिन्तकहरूले यो गजल सुनेका, मैले गाउनुभन्दा अगाडि सुनेका साथीहरूले सुभाषी त्यो किन कुरा राखेको, कुरा राखेर छन्द भङ्ग भयो भन्दै हुनुहुन्थ्यो। तर मेरो हृदयको कुरा गर्नुहुन्छ भने त्यो वार्ता मलाई शब्द मनै परेन, अनि मैले राखेँ। अब यस्ता कुरालाई कसैले आएर चाहिँ यो सुभाषले चाहिँ छन्द भङ्ग गर्यो भन्ने कि नभन्ने कि के
अब कुरा भन्दा वार्ता, त्यहाँ अब चाहिँ वार्ता त्यो इलुनको सट्टामा हो, त्यो दीर्घ दीर्घ नै हो। कुराले त कु रस्सो भयो, त्यसले तपाईँले कि कुरालाई वार्ता भन्दा अप्ठ्यारो अथवा सुर्ती मधुरता पनि भएन, त्यो राजनीतिसित निकट भयो, त्यसले गर्दा साङ्गीतिक जगतमा यो नमिठो पनि लाग्यो, स्वाभाविक कुरो हो तपाईँको।
हजुर हो, हजुर हजुर
त्यही भएर गजल स्रष्टाहरूले गायकहरूलाई मनपर्ने खालका तर सूत्रमा मिल्ने खालका शब्द हालिदिनु पर्यो नि त।
हजुर।
तपाईँले त्यस्तो अवस्थामा के गर्नुपर्छ? जगजित सिंहले एउटा अन्तर्वार्तामा भन्नुभएको छ, कुनै शब्द चेन्ज गर्नु पर्यो भने जगजित सिंहले के गर्यो भन्दा लेखकलाई तपाईँले यसलाई सकेसम्म अर्को शब्द खोजिदिनुहोस्, यही सूत्रमा मिल्ने, नभए म खोज्छु भनेर स्वीकृति लिनुहुन्छ। म एउटा अन्तर्वार्ता उहाँको मैले सुनेको छु, होइन? त्यो जगजित सिंहले सूत्र नभइकन गाउँदै आउँदैनन् जगजित सिंहले।
भनेपछि गायकहरूले चाहिँ
जगजित सिंहले यहाँ हुन त नेपालीमा एउटा गायक, त्यो उनले कसरी गाए, कुन ढङ्गले गाए मलाई थाहा छैन, हिन्दी र उर्दूको उनले जति गाए त्यो सूत्र बिनाको उनले गाउँदै गाएका छैनन्।
ओ
उनको अन्तर्वार्ता, लिखित अन्तर्वार्ता पनि मैले पढेको छु, म त गजलको अनुसन्धाता नै भएँ, होइन? त्यसैले सूत्र बिनाको उनी हिन्दीमा उर्दूमा गाउँदै गाउँदैनन्। र उनले गजलकारलाई सबभन्दा पहिले सोध्छन् कुन सूत्रमा लेख्नुभयो भनेर सोध्छन्, यो सूत्रमा भनिसकेपछि अनि चाहिँ शब्दलाई चेन्ज गर्नु पऱ्यो भने उनले आफै ल यो सूत्रसित मिल्ने शब्द भनेर। जस्तै वार्ता र कुरामा कु रस्सो भयो, वार्तामा बा दीर्घ छ, अब त्यहाँ कुलाई तपाईँले दीर्घ उच्चारण गरेर लानु पर्यो, त्यहाँ अलिकति अलिकति अनिजी, अलिकति नमिठो जस्तो पनि हुन सक्ला।
यो उच्चारणको कुरा भनिदिनुहोस् न, कस्तो हो यो उच्चारण भनेको, सबैले बुझ्ने तरिकाले।
उच्चारण भनेको अब दीर्घलाई लङ उच्चारण हुनु पर्यो, लङ लामो। अब तपाईँले कुरा गर्नु पर्यो त्यहाँ, त भन्नुहोस् त एकचोटि त पङ्क्ति भन्नुहोस् त वार्ताको सट्टा।
मैले गाउँदा कसरी गाएको थिएँ भने कुरा यस्तो थियो।
कुरा कु भयो नि त, कुरा त भएन नि, कुरा हुनु पर्यो भने कु लङ लङ भयो नि त, जबकि रस्सो लेख्दा रस्सो लेख्दा त्यो अब गाउँदा मिलाउनु भयो, मिलाउनु हो, त्यो त्यही हो गायकको क्षमता भनेको त्यही हो।
हजुर भएन। हजुर यो मिल्यो। ए गाउँदा मिलेको रहेछ।
त्यसरी तपाईँले यदि लेखकले गलतै लेख्यो भने पनि तपाईँले गाउँदा त्यसलाई मेलोडी तानिदिनु पर्यो, त्यो पनि छुट हुन्छ।
ए
त्यही हो कन्सेप्सन भनेको, त्यही हो मात्रा गिरावट भनेको, रसोलाई दीर्घ बनाउनु भयो।
अँ ए भनेपछि यो ल ल मिलेको मान्नु पर्यो यसलाई।
तपाईँले वार्तालाई कुरा गर्दा सूत्रमा मिलाएर गाउनुभयो, तर त्यो अर्थ लेखनको हिसाबले त्यो कुरा अशुद्ध छ,
हो हो।
त्यो क्षमता हुनु